अब युवाहरू व्यवस्थापन समितिको को को हुनुहुन्छ यहाँ मिलेर राम्रो यसलाई अलिक व्यवस्थित भइदिए चाहिँ अझै पनि हैन अरू मान्छेहरू पनि आउनुहुन्थ्यो, रमाइलो हुन्थ्यो।
दर्शकबिन हेर्नुहोस् त, यो रातारात किन भाइरल भयो त? नमस्ते, म देबेन्द्र लिम्बु। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। यहाँ चाहिँ बराबर देवबराबरमा चाहिँ एकदम भाइरल थियो र यसपछि चाहिँ यहाँ 9 दिन भयो एकदम भाइरल भइरहेछ। यो चिज के हो भन्ने कुराहरू हामी थोरै दृश्यहरू म देखाउँछु। तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, यहाँ एकदम यस्तो ठन्डीमा, कठङ्ग्रेको ठन्डीमा पनि उहाँहरू खेलिरहेको छ। एकदम नानीदेखि लिएर ठुलो बुढापाकासम्म यहाँ पुरा चाहिँ खेलिरहेछ। वास्तवमा यत्रो भाइरल हुनुको पछि के रहेछ, यो कुन ठाउँ हो, तपाईँहरू आउनुभएको छ भने त्यो पनि कमेन्ट गर्नुहोस्। म सबैलाई सोध्छु के रहेछ भन्ने म कुरा सोध्छु। तपाईँले यहाँ हेर्नुहोस्, यो सबै यहाँ हेर्नुहोस् त, यहाँ सबै तपाईँको लागिरहेछ के छ भने जे भए पनि अलिकति बेच बिखनसम्म लागिरहेछ। नमस्ते दिदी, नमस्ते।
नमस्ते।
ए के छ खबर तपाईँको?
ठिकै छ।
यो त नि यता जानुभयो तपाईँ,
डर लाग्यो गइन।
यहाँ चाहिँ किन आउनुभएको?
यसो घुम्नलाई यसो हजुर, टिकटकमा हेरेर अनि।
घुम्न आउनुभयो? यति ठन्डी छ, यति होइन, यति जाडो छ होइन, र पनि यहाँनिर सुलिती खेलिरहेछ।
हजुर हजुर
तपाईँलाई के लाग्छ यहाँ आएपछि के यो त रातारात भाइरल भएछ त?
हजुर, रातारात भाइरल भएको। हजुर, हाम्रो सुन्दरपुर दुलारी।
कहाँ हो घर तपाईँको? ए तपाईँले यहाँ आए कस्तो लाग्यो?
राम्रो ठाउँ छ, राम्रो घुम्ने।
हो, ल ठिकै छ।
हजुर।
म विभिन्न अन्जान अन्जान व्यक्तिसँग मात्रै म कुराकानी गर्छु। यहाँ कुनै पनि यहाँ म केही गर्दिनँ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर सेयर गर्नुहोस्। यहाँ म यहाँ हेर्नुहोस् है, यहाँ पर हेर्नुहोस् है, यत्रो यत्रो क्यामेरा लिएर नै हिँडेको छन् र यो अन्जान व्यक्तिसँग मात्रै कुराकानी गर्ने हो। यहाँ अन्जान व्यक्तिले के भन्छ भन्ने कुराहरूको अब कुराहरू यहाँ आउँछ होला होइन। अब म यहाँदेखि अब तल जाँदाखेरि बाल्लोमै त जानु होला। यहाँदेखि जाउँ, यहाँ उफ्रिनु पऱ्यो, यहाँदेखि तल जान सकिन्छ? ओइ ल गाह्रो छ। अब यहाँ आउँ हामी। यो रातारात भाइरल भएछ है, तपाईँहरूलाई अनौठो लाग्छ होला है। बराबरको त्यो जुन डुबेको ठाउँ त तपाईँ देख्नुभयो होला। त्यसपछि त्यहाँ मान्छे सुकेपछि यहाँनिर यो चाहिँ इटहरी 12 नम्बर पर्छ होला, यता मोरङ 6 नम्बर पर्छ होला। इटहरी र उको खनार छेउमा हो यो चाहिँ। अब तपाईँ हेर्नुहोस् यहाँ अब किन खेलिरहेको छ भने म नि अनौठो लागेको छ। यहाँनिर हेरौँ, यहाँ एकदम खेलिरहेछ, पुरा खेलिरहेछ। यस्तो चिप्लो ठाउँ छ, यस्तो चिप्लो ठाउँ छ। यहाँ हेर्नुहोस्, यति चिप्लोमा यहाँनिर ढुङ्गामा ठोक्यो भने त गाह्रै हुन्छ। तपाईँ यहाँ ढुङ्गा पनि देखाउनुहोस् तल है, यत्रो ढुङ्गा छ माथि कि यहाँ आउँछ। यहाँ अब आयो त्यो एउटा बहिनी आयो, अब कहाँ आउँछ भनेर म नि हेरिरहेको छु। आएपछि यहाँनिर उसलाई कतिको स्वाद लाग्छ यस्तो ठन्डीमा है। अब यहाँ तल आएपछि त गाह्रो होला उसलाई पनि है। यहाँ आएपछि यसैमा अड्किने होला, यहाँनिर अड्किने होला, पक्कै नै यहाँ अड्किने होला। अनि यहाँ अड्केपछि यहाँ फेरि ढुङ्गामा पनि ठोक्यो भने गाह्रो हुन्छ भनेपछि यहाँ पुरा खेलिरहेछ है। अब खेल्दा खेल्दै यहाँनिर मान्छेको मजाकमा समस्या नै हुनसक्छ, तर यो संरक्षण अब कतिको भएछ कतिको भएको छैन तपाईँले हेर्नुहुन्छ। यहाँ हजारौँ मान्छेहरू आउँछ यहाँ, त्यति होइन। यहाँ आउनुहोस्, यहाँ अब हामी त सक्दैनौँ होला। तपाईँले यहाँ हेर्नुहोस्, यो पुरा यहाँ टिकटक बनाएको लाइन हो कि अथवा के हो अब म नि जान्दिनँ होइन। अब यहाँ यो कतिको चिप्लो होला होइन, त्यो पनि जान्दिनँ हामी। नमस्ते बहिनी हो, नमस्ते। यहाँ के तपाईँ टिकटक बनाउन आउनुभएको कि यो भाइरल भएर आउनुभएको के छ?
नमस्ते। होइन, घुम्न आएको हामी।
घुम्न आएको हो? टिकटक बनाउँदै हुन्थ्यो होला होइन?
होइन, छैन।
यहाँ कतिको रमाइलो भएछ तपाईँहरूलाई?
रमाइलो भइरहेछ।
कहाँदेखि आउनुभएको?
हामी यतै खनार।
खनादेखि?
हजुर।
अब यस्तो तपाईँ यहाँ चढ्नु भएको छैन?
छैन,
डर लाग्छ नि हेर्नु त? हेर्नुको लागि आउनुभएको कि यहाँ चाहिँ खेल्नुको लागि आउनुभएको?
हेर्नको लागि आएको हामी।
हेर्नु आउनुभएको। यहाँ हेर्नुहोस्, यहाँनिर बच्चाहरू पनि यहाँनिर खेलिरहेछ। यो दृश्यहरू तपाईँले देख्नुहुन्छ। नमस्ते, नमस्ते दिदी, नमस्ते, नमस्कार।
नमस्कार।
यहाँ चाहिँ अब तपाईँहरूले यो चाहिँ रातारात भाइरल भएछ होइन, तपाईँले आउनुभएको?
दुई दिन आएको, रमाइलो लाग्यो अनि फेरि आएको भयो।
2 दिन यहाँ खेल्नुभयो कि भएन?
हजुरआमा म आन्टी।
आउनुभयो?
आज बुढासँग।
ए बुढासँग नै आउनुभएको? ए राम राम, दिदीसँग आएको।
दिदी।
ल ठिकै छ। म अन्जान अन्जान व्यक्तिसँग म कुराकानी गर्दैछु। यहाँ अन्जान अन्जानसँग व्यक्तिसँग कुराकानी गर्ने क्रममा अब यहाँ हेर्नुहोस् है, यो भनेको एउटा बुढी खोला, तपाईँले सबैलाई थाहा छ। यो धरानदेखि बगी आउने अनि सुनसरीदेखि बगी आउने यो खोलामा मजाले रमाइलो गरिरहेको छ। किन भन्दाखेरि यति ठन्डी यति छ। अब म यहाँ जाउँ भने मेरो खुट्टा यहाँ कति भिज्छ होइन, यहाँ हेर्नु है, यहाँ गयो भने यहाँ त अब म पनि जाउँ कि के हो भन्ने पनि हुन्छ होला सबैलाई होइन। अब त्यहाँदेखि म चिप्ले खेल्यो भने त के हुन्छ होला, ऊ माथि के है, त्यो हेर्नु त। अब त्यो भाइहरू त यस्तो मजाले खेलिरहेको छ, निकै गाह्रो छ क्या यो। अब यो सामान्य कुरा छैन, फेरि सामान्य कुरा छैन यहाँ। अब यति ठन्डी छ, यति मौसममा पनि अब मजाले खेलिरहेछ सबैजना। यो चाहिँ रातारात भाइरल भएको होइन। भाइरल कहाँदेखि हो
खोइ थाहा भएन मलाई।
होइन? तपाईँहरूको घर चाहिँ कहाँ हो?
मेरो घर उता बेलका।
ए, यहाँ रातारात भाइरल भइसकेपछि यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
ए राम्रै लाग्यो, ठिकै लाग्यो।
राम्रो लाग्यो?
हजुर, खेलेको छुइनँ, भर्खर त आउँदैछु।
खेल्नु भएको छ छैन यहाँ? ए, अब खेल्ने हो, मजा लाग्छ कि कस्तो?
होइन, नखेल्ने, हामी त जाने हो। यता विराटनगर आएको थियो, अनि त्यही भएर यता थाहा पाएर छिरेको।
ए ल, ठिकै छ, ठिकै छ। अब अन्जान व्यक्तिहरूसँग हामी कुराकानी गर्दैछौँ। ल है, ल नमस्कार है बहिनीहरू, नमस्कार। यहाँ चाहिँ रातारात भाइरल भएपछि हजुर पनि यहाँ आउनुभएको हो यता? खै त बोल्नु भएन? बोल्नु भएन त खै त नि? यहाँ के, यहाँ यस्तो रमाइलो भइरहेको रहेछ, नबोल्नु हुने?
बोल्देऊ बोल्देऊ।
बोल्नु हुने? के बोल्नु छ तपाईँलाई? बोल्नु छ केही?
बोल्नु त खासै के छैन, धरानबाट आएको, धेरै रमाइलो रहेछ।
रमाइलो छ।
हजुर।
तपाईँ पनि जाने हो कि माथि?
नजाने हामीहरू त, नजाने, नजाने हो।
अनि आउनुभयो त आज त, किन आउनुभएको?
यसो हेर्नुको लागि रमाइलो।
यो भाइरल रातारात भएर आउनुभएको कि?
हजुर, भाइरल भएर हामीले चाहिँ उयो हेर्नु मन लागेर आएको।
ए जाने जाउँ, म तानेर लान्छु, माथिसम्म लान्छु।
नजाने, नजाने, नजाने,
डर लाग्छ?
नजाने।
कहाँ जारीमा तिर्नुपर्ने होइन नि हो, पहिला जाउँ भनेको होइन कि माथि यो खेल्नु जाउँ भनेको के?
खेल्नु नजाने हो, चिसो लाग्छ, ग्यास्ट्रिक उठ्छ र भरे धरान पुगिँदैन फेरि।
गाह्रो छ। अब हेर्नुहोस् यहाँनिर उहाँहरू एकदम रमाइरहेको छ। यो भनेको एकदम चिसो पानी छ, एकदम चिसो पानी छ। अब यहाँ टिकटक बनाउने क्रम पनि छ। यी बच्चाहरू हेर्नुहोस् यहाँ खेलिरहेछ भनेको बुढापाकादेखि सबै भइरहेछ भने यहाँ बहिनीहरूले टिकटक पनि बनाएको छ। यहाँ एकदम राम्रो। बहिनी केही बोल्नु छ? आउनु त, केही बोल्नु छ? यहाँ म आउनु सक्दिनँ नि त। यहाँ हेर्नुहोस् थुम्का लगाइरहेछ, थुम्का। अब एकदम थुम्का। आउँदा यहाँ, यहाँ आउनु न बहिनी, यहाँ आउनु। म चिसो लाग्छ कि, आउनु न थोरै, थोरै आउनु त। कस्तो लाग्छ? सबै भिज्नु भएको छ त तपाईँ त। के छ यहाँ, कस्तो छ यो?
राम्रो।
मैले नि भिजाइदिएँ ल यो खुट्टा, यो खुट्टा भिजाइदिएँ ल।
हजुर। हजुर।
अनि रमाइलो भएछ तपाईँलाई?
अँ, भएको छ।
कहाँदेखि चिप्लिनु भयो भन्नु त? माथि कि आमामामा माथि कि हेर्नु त, ला रमाइलो लाग्छ।
उता माथि थियो। अँ।
यो त रातारात भाइरल भएछ होइन।
अँ।
अनि यहाँ चाहिँ यत्रो ठन्डी चिसोको बेलामा तपाईँ रमाइलो गर्नुभएछ।
अँ।
अरू के छ तपाईँको भन्नु त? यहाँ आएपछि कस्तो छ मनको कुरा?
ठिकै छ नि।
ठिकै छ।
अँ।
यहाँ के को लागि आउनुभएको?
हजुर।
यहाँ के को लागि आउनुभएको?
घुम्न आएको। अँ।
घुम्न, टिकटक बनाउन।
अँ।
अर्को नाम के हो तपाईँको?
सलिना कुमार चौधरी।
ए कहाँ हो घर?
उता नमुना बस्ती।
ए बुनु, के छ खबर?
ठिकै।
राम्रै छ।
अनि यहाँदेखि सुल्किँदैछ हौ माथि।
अँ,
अनि यहाँ सुल्किँदाखेरि चिसो लाग्दैन?
लाग्छ।
अनि के छ यहाँ रमाइलोको लागि आउनुभएको कि यहाँ भाइरल भएर आउनुभएको के छ?
दुबई गर्न।
दुबई गर्नुको लागि। अनि तपाईँले यहाँ आउँदाखेरि कस्तो लागिरहेछ मनमा?
राम्रो।
राम्रो लागिरहेछ?
अँ।
दर्शकबिन पक्कै पनि यहाँनिर सबै एका बसेर रमाइरहेको छ। यहाँ भित्र जाने भनेको अलिक यी मेरो नि भिज्यो, मैले जाउँ माथि सुल्की खेल्नु। यहाँ के झऱ्यो भने फेरि कहाँ झर्ने फेरि? यहाँ के झर्दा कहाँ झरिने? यहीँ झरिने हो नि त। आमामा, यहाँ नि अचानकले टाउको ठोक्यो भने चाहिँ ठोक्दैन? र पनि अब अलि होसियार गर्नु होला, किनभने अलिकति अब सुरक्षित छ कि छैन यो ठाउँ भन्ने पनि आफूले ख्याल गर्नु होला होइन। म चाहिँ त्यो हो है, म चाहिँ मिडियाको मान्छे। तपाईँहरूले सुरक्षा छ कि छैन, यसमा कम्फर्टेबल के छ, कसो छ, आफूलाई महसुस कस्तो लाग्छ हुन त मान्छे यो ठाउँमा हेर्नुहोस्, यो माथि हेर्नुहोस् त, यो भाइरल भइसकेपछि सबै मान्छेहरूलाई एक किसिमको पहिला हामी गाउँघरमा चाहिँ मेला लाग्थ्यो भने त्यसमा आउँथ्यौँ, र यहाँ चाहिँ अब मान्छेको भिड देखेर पछि अब भाइरल पछि यहाँ आउनुभएको छ उहाँहरू। अब यसको के हो कसो हो भन्ने कुराहरूको उहाँले ख्याल गर्नुपर्छ। अब यहाँको सुरक्षित कति छ भन्ने खालको उहाँहरूको पनि ख्याल गर्नुपर्छ। के कसो के भन्नु छ मेरो मिडियामा भन्नु त, केही छ?
छैन।
रमाइलो मात्रै गर्नु छ। अनि यो तल डुब्यो भने
धेरै पानी छैन नि त।
अस्ति त धेरै मोबाइल डुबेको छ भनेको थियो त,
ए खै मलाई थाहा भएन।
पुरा भिडियो त भाइरल भएको थियो, सबै मोबाइलहरू डुबेको थियो तल
खै मलाई थाहा भएन त, म भर्खर आएको।
हो। ल ठिक छ दर्शकवृन्द, ल म पनि अलिकति डुब्दै हेर्नुहोस् है, पानी चुहिरहेको छ है। अब किन अरू सबै डुब्दाखेरि म चाहिँ किन नडुबौँ भने हो। यहाँ हेर्नु त, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। अब पारी देखाउँ तपाईँलाई। यहाँ चाहिँ एक आपसमा उल्टी सुल्टी जे पनि यहाँनिर मजा गर्ने एकदम रमाइलो होइन, मनोरञ्जन भनौँ न, मनोरञ्जन, फोटो खिच्ने अनि तपाईँको टिकटक बनाउनेदेखि लिएर म नै टिकटक बनाउँला होइन। र यहाँ यस किसिमको मजा र रमाइलो चाहिँ भइरहेछ। तर अब यहाँनिर तपाईँले कस्तो लाग्छ यो ठाउँ, तपाईँले घुम्नु आउनुभएको छ छैन? यदि तपाईँले घुम्नु आउनुभएको छ भने त कमेन्ट गर्नुहोस्, को को घुम्नु आउनुभएको छ, यो कुन ठाउँमा पर्छ भनेर पनि भन्नुहोस्। ए कहाँ नमस्ते, पुरा कामदै आउनुभयो त जाडोले।
नमस्ते दाजु। ए जाडोले यहाँ भर्खर नुहाएँ त अनि दाजु, अनि
ए कतिको मजा आयो तपाईँलाई?
एकदम मिया मिया कुस जेन। मैले
ए एकछिन एकछिन है, त्यो त कुन भाषा पो?
कतारी भाषा बोलेको होइन।
ए अँ अँ
अनि यो त यो एकदम दामी, एकदम मिया मिया कुस जेन ठाउँ राम्रो छ होइन।
अँ नमस्ते। अँ
एकदम मलाई खुसी लाग्यो, भर्खर नुहाएर म आएको।
अँ
अब मिया मिया कुस जेन चाहिँ मलाई भइरहेछ।
त्यो तपाईँ अघिदेखि सुलिती खेलेर त्यहाँदेखि तल झर्नुभयो होइन, रमाइलो भइरहेछ क्या?
भर्खरै झरेको एकदम मिया मिया।
अब तपाईँलाई यहाँ चाहिँ के को लागि आउनुभएको?
म यो जस घुम्नको लागि, जस
घुम्नको लागि आउनुभएको? अब यो ठाउँ रातारात भाइरल भएछ भर्खरै होइन,
घुम्नको लागि आएको। भर्खरै भर्खर भाइरल भएको।
अनि यहाँ डुब्दा चाहिँ के हुने रहेछ खासमा चाहिँ?
डुब्दा त को यहाँ पानी
कम्ती जाडो छैन, मलाई त यहाँ बसेर आँसिनु चाहिँ हुन्छ।
ए जाडै छैन हौ यहाँ, कहाँ छ जाडो? जाडो भइदियो म कपडा लगाइहाल्थेँ नि।
अनि यहाँ डुब्दा के हुन्छ तपाईँको मनको कुरा?
यहाँ डुब्दा त मरिन्छ नि अब,
डुबिहाल्नु म त अघि।
पानी थोरै छ नि त दाजु।
अनि मैले भनेको चिसो हुन्छ, चिसोमा
चिसोमा त अब खासै त्यस्तो केही भएन।
यहाँ तपाईँको यहाँ ठोके पनि होला क्या, रातो त आइहाल्छ त यहाँ
यहाँ अघि त्यहाँ माथि गएँ कि एउटा चोट लाग्यो थोरै सानो कुरो।
अँ सिन्कामा लाग्यो। अब हेर्नु है, यो भनेको तपाईँलाई थाहा छ, यो धरानदेखि बगेको सुनसरी हुँदै तल यो बुढी खोला हो होइन।
बुढी खोला।
यता भनेको तपाईँको मोरङ जिल्ला 6 नम्बर पर्छ होला, यता 12 नम्बर पर्छ होला, इटरी खनार होइन पर्छ होला।
हजुर।
अब यस धेरै यति भिड आएको छ, के को लागि आयो जस्तो लाग्छ तपाईँको मनमा?
मेरो मनमा चाहिँ के को लागि आएको छ भने सबै अब आफ्नो आफ्नो होइन मनोरञ्जनको लागि आएको छ, जस खुसियाली गर्न आफ्नो आफ्नो मतलब मनको उयो बेहोर्न आएको छ, जस खुसियाली। कतिपय मान्छेले भन्छन् घरै बसेर पनि त हुँदैन नि त, कतिपय मान्छेले अब बाहिर गएर पनि सेयर गरौँ, के गरौँ भन्ने हुन्छ नि त, मनोरञ्जन गरौँ भन्ने हुन्छ नि त।
अलिकति मनोरञ्जन त्यो हिसाबले तपाईँले आउनुभएको।
त्यो हिसाबले चाहिँ हामी चाहिँ आएको हो क्या।
तर अब कपडा ल्याउनु अब ठन्डी लाग्यो है।
मलाई ठन्डी चाहिँ लागिरहेछ, मलाई जाडो चाहिँ लागिरहेछ।
ल ठिकै छ दर्शकवृन्द, यहाँ विभिन्न होइन, यहाँ चाहिँ के छ भने मैले लिएको सबै अन्तर्वार्तामा चाहिँ विभिन्न अन्जान व्यक्तिहरूसँग मात्रै लिइरहेको छु है। यता बहिनी नमस्कार, बहिनी नमस्कार, नमस्कार। बोल्नु मिल्छ? मिल्दैन, उहाँ मुस्लिम समुदायमा हुनुहुन्छ होला। अब उहाँहरू कहाँ बोल्नुहुन्छ के गर्नुहुन्छ होला। तपाईँले हेर्दाखेरि यो सामान्य लाग्छ तर पनि यहाँ तपाईँको हेर्दाखेरि सबै मेला जस्तै लागिरहेछ होइन। अब यहाँ माथि बुढी झर्ना भनेर लेखिरहेछ भने यहाँ अचम्म तरिका यहाँनिर अब तपाईँको पिल्सिने अब यति ठन्डी यति चाहिँ होइन चिसोमा कटङ्ग्रेर भए पनि जे पनि माथि यो पुल यहाँ छ, गाडी कुदिरहेछ र यति चाहिँ भइरहेछ। तपाईँहरूले यो भिडियो कसरी लिनुहुन्छ र यो चाहिँ अन्जान व्यक्तिसँग मात्र मैले अन्तर्वार्ता लिएको है त। ल हजुरहरूले लागे तपाईँ यहाँ घुम्नु आउनु होला, नलागे तपाईँको कुराहरू पनि लिनु होला भनेर म भन्छु।